अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट। विभिन्न 10वटा वामपन्थी पार्टीको एकताबाट गठन भएको नेपाली कम्युनिस्ट पार्टीले नेतृत्व विकास र हस्तान्तरणको वैज्ञानिक विधि स्थापित गर्दै पार्टी पदाधिकारीको उमेर हद र कार्यकाल तोक्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नवनियुक्त संयोजक पुष्पकमल दाहाल प्रचण्डले दसैँवटा पार्टीबीच भएको एकता इतिहासकै अविस्मरणीय दिन भएको जिकिर गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देशका महत्त्वपूर्ण सार्वजनिक स्थलमा निशुल्क वाइफाई इन्टरनेट सेवा विस्तारका लागि सरकार प्रतिबद्धताका साथ लागि परेको बताउनु भएको छ। आइसिसी विश्वकप लिग 2 श्रृङ्खलाको अन्तिम खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएसँग 4 विकेटले पराजित भएको छ। सर्वोच्च अदालतले गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटना सम्बन्धी जाँचबुझ आयोग विरुद्ध दायर भएको रिट निवेदनमा कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ मागेको छ। फरक फरक क्षेत्रमा आबद्ध एवं राजनीतिमा क्रियाशीलहरू जोडिएर नयाँ दल गठनको तयारी गरिएको विवेकशील पार्टीकी संस्थापक रन्जु दर्शनाले बताएकी छिन्। दशौं राष्ट्रिय खेलकुद 2082 साल फागुन पहिलो साता हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताका अध्यक्षतामा बुधबार बसेको 123औं बोर्ड बैठकले कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 गतेसम्म निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई नखु कारागारबाट निकालेर सिंहदरबार ल्याइएको छ। जेएनजी आन्दोलनको क्रममा जेलबाट निस्केको विषयमा जाँचबुझ आयोग समक्ष बयानका लागि उनलाई ल्याइएको थियो। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।